न्यु डे न्यू ब्लग है। आज चाहिँ बिहानै उठेर अब त जानु लाग्यो। थम्बनेल हेरेर थाहा पाउनु होला होइन। आज चाहिँ हाइकिङ जानु लाग्यो है। अब एक्लै हो। अब त्यहाँ भट्टीहरू आउँदैछ अरे। अब भट्टी हामी जानु लाग्यो। ल, अब त्यहाँ गएपछि देखाउँला। ल, हामी चाहिँ तकाउसाङगुचीमा आयो है। मान्छेहरू टन्नै छ। ल, यहाँ दुईजना हिरोहरू। आज चाहिँ अब कतिको गर्न सकिन्छ है, अब हेरौँ। अब थाहा हुन्छ अब को को। अब है भट्टे। आज चाहिँ केटाहरू सब फर्ममा छ भने। ल, बाटो चाहिँ यताबाट है हिँड्दै जाने। हामी चाहिँ ट्रेन नचढिकन जानु लाग्यो। अब यहाँ सुरुबाट हिँडेर जाने भनिरहेछ केटाहरू है। ल, अब हाम्रो चाहिँ अब हाइकिङ सुरु भयो अब, होइन? थाके। हट। ठाडै उकालो छ भने, होइन त? सिटी बज्यो भने। हट। माउन्ट गाउन जस्तो ठाडै उकालो अरे। ल, अहिले माथि गएपछि देखाउँला। हट। सास फुल्यो।
बेटा, तुमसे ना हो पाएगा।
जे धेरै पछि ठिक छ है। हाइकिङ आएको होइन, रमाइलो हो त। तर अहिले चाहिँ नसकिने रहेछ पसिना। हट। माउन्ट गाउन जस्तो ठाडै उकालो छ त।
दारु निस्किने एक हप्ता, एक महिना दारु निस्किने होइन?
एक महिनाको होइन, अस्तिको निस्क्यो दारु। ऊ भट्टे। अहिले सब लुगा खोलेर हिँड्छ।
डाइभ हानिदिन्छ।
अब त उकालो सिद्धियो होला नि।
अब
छैन। होइन, यो उकालो सिद्धियो, अब छैन। यो चाहिँ उस।
अब सक्यो।
अब त चिल छ। म फर्स्ट टाइम आएको यो त्यो सानो ट्रेनमा त अघि नै पुगिसक्थेँ नि।
अनि हाइकिङ जानेहरू ट्रेनमा चढ्दै को मतलबै भएन नि अनि।
शाबाश बेटा।
होइन?
त्यो त हो। अर्कोचोटि चाहिँ भेन्टीलाई फिसिङ गर्न जाने उक्कामा।
यहाँ नभन्नु कि कस्तोलाई।
हँ?
यो हेर्छ फेरि।
ल, अब उकालो सिद्धि है। अब सम्म बाटो छ। ए, बल्ल बल्ल ढुक्क भयो नि। आम्बो।
रक्सी छाडेर आजबाट।
हिजोबाट छाडेको।
हिजोबाट छाडेर रक्सी।
को, को?
ल, अब बल्ल बाटो ठिक हो। ल है, अब बल्ल आधीमा पुगेछ होइन। अझै अब लगभग अझै 1 घन्टा 40 मिनट जति लाग्छ होला। अब जाँदै बल्ल अहिले ढुक्क भयो भने उकालो सिधै होइन। अब ढुक्क छ। अब माथि गएर देखाउनु। जस केटाहरूले गामपात्तै गरेछ। अहिलेको चाहिँ सबभन्दा उकालो यही हो, भर्याङ। ल, अब चाहिँ भर्याङ चढेर आधीभन्दा अलिक उस भयो। अब त धेरै सजिलो छ, पहिला यो ठाडो उकालो छैन। यहाँ भट्टे बल्ल अहिले ठिक भएछ नि, होइन? हँ? अँ, सब अहिले अब यस्तै हो क्या। उहाँ बिदेको उहाँ माथि पुगिसकेछ। ल, अब यस्तै हो, माथि गएपछि देखाउँला। ल, कस्तो भएछ हाम्रो हाइकिङ? दामी। ल, यहाँ मन्दिर आयो।
तिनजना।
ल, मन्दिर आयो।
भट्टे तर ठाउँ पिस छ कि है। यहाँ चाहिँ के पैसा उस गर्ने हो? इस। आहा, त्यो हाम्रो त्यो नेपालमा के हाम्रो लामा पराउँदाखेरि धुप हुन्छ नि। हुँ? ल, अब बल्ल पुग्न ला। पहिला कुनै कुनै ठाउँमा मात्रै थियो है यो काठको। ल, अब 25% हो होइन, यहाँबाट त नजिकै। अब यस्तै। यहाँ आयो क्या हामी। अरे, रेड पान्डा नि रहेछ त। हो नि त, त्यो नेपालमा यो रेड पान्डा के कस्तो होला, खरायो त जतासुकै हुन्छ नि। नेपालमा के यो रेड पान्डा के यता नेपालमा सातवटा कि आठवटा भन्दा छैन कि।
बात तो सही है। समातेर नेपाल पठाइदियो।
हँ? ल, ट्याक्क अब आयो स्पोटमा। ल ल, आइयो। बट्टे।
होस्, रमाइलो भयो। ऱ्याबिट भाइले बोकेर ल्याउन गाह्रो भएर थियो।
हेर त सब अलि उता उता उतातिर जाऊँ न। ल, हाम्रो डेस्टिनेसन आयो है। आम्बो, वेदर पनि यस्तो राम्रो गरेछ है, त्यस्तो घाम पनि छैन होइन। जस आज चाहिँ वेदरले साथ दियो भने। यहाँ चाहिँ केटाहरू होइन। आम्बो, ल, यहाँबाट चाहिँ पुरै अहिले जन्नत देखाउँछु कि अहिले।
कस्तो गर्मी।
ल, अहिले चाहिँ अर्को रुट समातेर जानु लाग्यो होइन, होइन? नयाँ नयाँ रुट हो, कसैलाई थाहा छैन होइन। अब हेरौँ अब कहाँ पुगिन्छ होइन। जस केटाहरूले भनिहाल्छ नि। अब हेरौँ अब कहाँ पुगिन्छ। जस आज चाहिँ दामी दामी भयो है। होइन त्यो अब लालीगुराँस पनि चिन्न छोडिसक्यो भने केटाहरूले अब।
अगाडिको नानी नि दामी रहेछ।
बजै हो। ल, झोलुङ्गे पुल आयो। आम्बो, खतरा देखेछ नि है। अँ अँ। आम्बो, कति वर्षपछि यस्तो पुलमा चढ्यो, हिँड्यो, चढ्यो भने हिँड्यो होइन।
पक्का हुन्छ नि त।
हँ? है आम्बो। तर थाहा भयो भने त यही बाटो हिँड्ने ठिक रहेछ उताको भन्ने होइन। खास भने त यस्तो मेन बाटोभन्दा यस्तो कच्चीमा हिँड्न सजिलो हुन्छ क्या। हामीले यस्तो के पक्की बाटोमा भन्दा यस्तो कच्चीमा हिँड्न सजिलो हुन्छ क्या। म पहिला जमानामा त्यो 19 दिनको बन्द भएको थिएँ, त्यति बेला उहाँ तातोपानीबाट पोखरासम्म हिँड्दै आएको छु क्या म।
तातो पानीबाट?
अँ, माथि के
ए, म्याग्दीबाट?
म्याग्दीको उता माथि के दानाको।
तातो पानी भनेको फेरि म त रुमको तातो पानी।
हो, त्यहाँबाट हिँड्दै आउँदा खुट्टा त यत्रो सुन्निएको, फर्स्ट टाइम हिँडेको त्यसै।
पोखरासम्म?
अँ, त्यहाँ तातोपानीबाट बेनी झरेको, बन्द छ भने के गर्ने? अनि नयाँ पुल राति 11 बजे नयाँ पुल आएर अनि बास बसेको। अनि फेरि काँडेबाट त उता सरङकोट जाने बाटो छ नि त, कच्ची बाटो हो, त्यताबाट गएको कि। मान्छे आज एकदम प्याक रहेछ। आज बल्ल कति वर्षपछि उस भयो क्या यस्तो बाटो हिँड्दाखेरि। अब झर्ना छ भने चाहिँ अब हेरौँ, अब झर्ना छ कि धारा छ अब थाहा छैन, अब नदीको जुन छ। ल हजुर हजुर, हिँड्ने हो। आम्बो, ट्याक्क। तर आज चाहिँ मिठो निन्द्रा लाग्ने ट्याक्क।
झर्नामा है।
झर्ना।
ठुलै रहेछ।
ल झर्नामा आएँ है। ल यहाँ न्युरो पनि अलिकति भेट्यो है, न्युरो मन्दिर रहेछ है। हामी अब के गर्ने, माथि जाने कि अब यतै तलबाट जाने? हँ? झर्ना त यस्तो पो रहेछ त यहाँ। ल।
कहिले खोल्ने रे?
किप आउट रे। यही झर्ना हेर्न आएको, अब ल छैन, सिद्धियो। झर्ना भनेको त धारा पो रहेछ। ल जाऊँ यतैबाट, के गर्ने? ल।
अगाडि आएको मान्छेहरू यतैबाट झरेको त होला नि।
खै त हो।
अगाडि झर्ने यतैबाट त भयो।
ल जाऊँ ल।
चढ्ने त नि फेरि होइन।
अनि
अहिले दौडेको थियो नि यो त।
ल। ल।
पौडी खेल्यो भयो त, पौडी खेल्यो भयो त।
ल।
जाडो चिसो छ पानी।
ल है, यो चाहिँ हाम्रो जापानिज बज्यैले दिनुभएको। यो चाहिँ हाइकिङहरू हिँड्दाखेरि चाहिँ अलिकति पानीको कमी भयो भने चाहिँ यो जरा निकालेर खाने रे है, होइन न?
डेन्जर अमिलो। त्यो नि निल्ने होला नि होइन? हो, अघि त मैले निल्ने त। ए, चबाएर त्यो रस मात्रै चुसेर फाल्ने। ल है गाइस, नयाँ कुरा थाहा भयो। आम्बो, के यस्तो? ए, आरुको बोट हो यो? अँ। ल, यहाँ केटा, यहाँ हाम्रो जापानिज बजै है, पुरै गाइड गर्दै हो। बजैले चाहिँ बाटो देखाउँदैछ हामीलाई है। हामी चाहिँ आम्बो, खतरा नि। आज चाहिँ डह्रो भयो हाइकिङ होइन, रमाइलो नि भयो है। त्यही हो, अब धेरै पछि हाइकिङ गरेको, जस सुरुमा चाहिँ अलिअलि गाह्रो भयो है, त्यसपछि चाहिँ एकदम लेभलमा आयो। जस अहिले चाहिँ खोलामा नि पौडी चौडी खेलियो। ल, केटाहरू पनि होइन, आज केटाहरू चाहिँ फर्स्ट टाइम होइन यता हाइकिङ गरेको, जस रमाइलो भयो है। अब स्टेसनतिर जाँदै हो। अब स्टेसनतिर गएपछि अब यसो खानासाना खाएर अब घरतिर लाग्ने है। ल, अहिले स्टेसन पुगेपछि देखाउने है त गाइस। खतरा आयो। कता, यता हो? होइन, यता है। ल, अब स्टेसनतिर आउनु लाग्यो। स्टेसनतिर आउनु लाग्यो। केटाहरू चाहिँ अघि। ल, हामी चाहिँ यहाँ तकाओको स्टेसनमा आयो है। दामी रहेछ स्टेसन पनि। यो भट्टे फेरि बियर खान्छ। तिर्खा लाग्यो रे, तिर्खा। घरतिर आयो, ब्याट्री पनि सिद्धिनु लाग्यो, त्यति खिचेन है। अब त्यही हो, ब्याट्रीले चाहिँ अलिकति धोका दिन थाल्यो होइन, धेरै पर्सेन्ट बाँकी छैन, त्यही भएर यता बिचतिर पनि खिच्न पाएन होइन। ल, आजलाई यति नै। जस आज रमाइलो भयो केटाहरूसँग फर्स्ट टाइम है। अरू बेला त म एक्लै नै गइरहेको थिएँ टाइम टाइममा, तर आज चाहिँ केटाहरूसँग फर्स्ट टाइम हो। जस रमाइलो भयो। अब फेरि अर्कोचोटि पनि जाने भनेर चाहिँ अब हेरौँ है। ल, आजलाई यति नै। पछि फेरि नेक्स्ट भ्लगमा भेटौँ ल। ल, बाई।